गुरु, यहाँलाई यो फिल्ड कस्तो लागिरहेछ?
बहुत राम्रो, धेरै राम्रो छ।
है? हजुरहरू के प्रोजेक्टको लागि आउनुभयो?
हामी यहाँ चाहिँ एउटा मन्दिर बनाउनको लागि हो, गुरु शक्ति धाम भनौँ न, ध्यान केन्द्र, ध्यानस्थली।
मन्दिर। ए, ध्यानस्थली।
ध्यान केन्द्र भन्दा नि ध्यानस्थली, जहाँ आएर मुमुक्ष आत्माहरूले चाहिँ आफ्नो मोक्ष प्राप्त गर्न सकुन्, आफूले आफूलाई जान्न सकुन्, आत्मा साक्षात्कार प्राप्त गर्न सकुन् भन्ने उद्देश्यले मन्दिर त्यो चाहिँ एउटा गुरु ध्यानस्थली निर्माण गर्ने, जहाँ गुरुहरूको शक्तिहरूलाई चाहिँ एकीकृत गरेर राख्ने
हजुर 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 हजुर
यो पर्खालदेखि
हो। त्यो
हजुर
तलसम्म
विभिन्न जसले जो मान्छेले जुन गुरुलाई माने पनि जब त्यो ध्यानस्थलीमा आउँछ भने उसले आफ्नो गुरुको त्यहाँ दर्शन पाउँछ र उसले चाहिँ आफ्नो त्यो आत्मा साक्षात्कार प्राप्त गर्छ।
हजुर हजुर। ए, भनेपछि यो जुन अहिले हजुरहरूले यो जग्गाहरू हेर्नुभएको छ आफ्नो प्रपोजलको लागि कतिको सुइटेबल जस्तो लाग्छ गुरु?
यो एकदम सुइटेबलै छ, यो यसलाई नराम्रो भन्न मिल्दैन, राम्रो छ।
हजुर हजुर हजुर।
नदी किनार छ यहाँ होइन, अब समुद्र सतहदेखि हेरौँ कति मिटर हाइट छ यो,
यो धेरै हाइट त छैन, तर हावा चाहिँ यहाँ चलिराख्ने ठाउँ हो यो।
हावा चलिराख्ने रहेछ होइन।
यो खोलाको छेउबाट पनि होला, हावा चाहिँ एकदमै।
नदी भनौँ यसलाई, खोला अब जस्तो 300 समथिङ रहेछ होइन, 300 मिटर हाइटमा रहेछ।
हजुर हजुर, नदी, हजुर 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 हजुर
एकदम राम्रो। यहाँ टुरिज्म क्षेत्र पनि भएको होइन मन्दिरको।
हजुर हजुर हजुर। अनि हिमाल पनि यहाँबाट,
यहाँबाट नि हिमाल देखिने, धेरै त नदेखेला, अलिअलि अलिअलि देखेला मौसम सफा भएको बेलामा।
हिम श्रृङ्खलाहरू पनि अब यहाँबाट अवलोकन पाइन्छ। हजुर हजुर हजुर, एकदमै।
तर यो चाहिँ राम्रै छ, यसलाई नराम्रो भन्न मिल्दैन, एकदमै राम्रो छ।
हजुर।
हजुरले एकदम
हाम्रो जुन मन्दिर भन्यो त्यहाँको नाम फेरि एकचोटि उच्चारण गरिदिनुहोस् न।
त्यो मन्दिरको नाम चाहिँ ध्यानस्थली हो।
ध्यानस्थली। ए,
मङ्गलमूर्ति
मङ्गल मूर्तिको स्थापना हुन्छ र त्यहाँ चाहिँ गुरु शक्ति धाम हो त्यो चाहिँ।
मङ्गलमूर्ति। ए हजुर।
तर त्यहाँ हामी चाहिँ त्यसलाई अहिले नाम गुरुदेवले चेन्ज गरेर ध्यानस्थली भन्नुभएको छ।
ए, ध्यानस्थली।
त्यहाँभित्र मङ्गल मूर्ति स्थापित हुन्छ
हजुर।
ध्यान गरेर होइन आफ्नो स्वरूपमा एकता
अनि
मूर्तिभित्रै नि?
सबै इनर्जी जीवन्त, त्यो एउटा जिउँदो
शक्ति
ए हजुर
मान्छे जस्तै हो। तर जिउँदो मान्छे बोल्छ, हिँड्छ, तर मूर्ति त बोल्दैन।
हजुर हजुर हजुर
तर जिउँदो मान्छेको जस्तै सबै क्रियाकलाप त्यो मूर्तिभित्रै हुन्छ।
हजुर हजुर। आहा।
त्यो हामी ध्यान सत्य गऱ्यो भने त्योसँग बोल्न सक्छ कि हामी
अनि त्यो मूर्ति
ए
भित्रभित्रबाटै हामीले भित्रै प्रश्न त भित्रै जवाब दिन्छ।
ए
त्यस्तो चाहिँ मङ्गल मूर्ति स्थापना गर्न नेपालमा पनि
अब गुरु त बोल्नै सक्नुहुन्छ, हामीमा चाहिँ भित्र शरीरमा हुन्छ।
ए
त्यो आन्तरिक त्यो चिज हुन्छ।
मूर्ति नै बोल्छ गुरुको त।
अब त्यो चाहिँ अब भनौँ न अहिले यो अध्यात्ममा एउटा विशेष यो आविष्कार हो यो।
हजुर। ए ए हजुर
अहिले यो मान्छेले भन्दाखेरि अहिले जुन वैदिक सनातन अरू अरू मान्छेहरूले चाहिँ त्यसलाई चाहिँ के भने उनीहरू हाँस्छन्, गिल्ला गर्न सक्छन्, किनकि यस्तो नै हुन्छ र भन्छन् होइन।
हजुर हजुर
तर विज्ञानले रिसर्च गर्ने एउटा यो माध्यम भएको छ।
हजुर।
अहिले विश्वमा गुरुदेवले 17वटा गुरु शक्ति धाम बनाइसक्नु भएको छ, मूर्तिहरू तयार गर्नुभएको छ।
ए हजुर हजुर हजुर
नेपालको लागि एउटा बन्दैछ। यदि हामीले यहाँ जमिन प्राप्त गरिसक्यौँ भने यो नेपालको लागि बन्दैछ।
हजुर हजुर
त्यो बन्यो भने नेपालमा पनि अब त्यसको लागि चाहिँ जो आत्मा साक्षात्कार प्राप्त गर्नको इच्छुक मानिसहरू चाहिँ त्यहाँ आएर मन्दिर मूर्तिको अगाडि त्यो ध्यानस्थलीमा आएर उनीहरूले त्यहाँ चाहिँ प्रार्थना गर्यो भने उनीहरू आफूले आफूलाई जान्न सक्छन्।
हजुर। हजुरको नाम चाहिँ भनिदिनुहोस् न।
र मेरो नाम चाहिँ कपिलदेव भट्ट।
कपिलदेव भट्टराई। विगत
हाम्रो ध्यानको नाम चाहिँ हिमालय समर्पण ध्यान योग।
हिमालय समर्पण ध्यान हो।
यो ज्ञान चाहिँ यो आत्मा साक्षात्कारको आविष्कार चाहिँ हाम्रो स्वामीजीले अहिलेभन्दा 45 वर्ष अगाडि नेपालको रसुवाबाट प्राप्त गर्नुभएको थियो।
हजुर। ए
रसुवामा कुनै एकजना गुरुले 40 वर्षदेखि गुरुदेवलाई प्रतीक्षा गरेर बस्नुभएको थियो र त्यो 40 वर्षदेखि बसेको त्यो ज्ञान उहाँलाई चाहिँ दिएर जानुभयो।
ए हजुर। ए
अनि उहाँले चाहिँ यो अहिले संसारभर बाँड्दै हुनुहुन्छ। उहाँको 11वटा गुरु हुनुहुन्छ। यहाँ हामी मानिसहरूमा एउटा भ्रम छ, एउटा गुरु लिएपछि अर्को गुरु लिनु हुँदैन भन्ने कुरा होइन।
ए
त्यसो हो भने त मेरो गुरु त पहिलो त आमा हो नि, आमा बाहेक अरूले भने मान्दैन, नमान्नु पर्ने नि।
हो हो हो
किन हामी मान्छौँ भन्दा त हाम्रो जीवनमा सबै गुरुहरू आउनुहुन्छ।
हजुर।
हामीलाई कुन कुन ठाउँमा पुग्नु पर्ने हो त्यो ठाउँमा पुर्याउनको लागि त्यही अनुसारको गुरुहरू हामीलाई चाहिन्छ। जस्तो कख पढ्नलाई एउटा गुरु सिकाए, भोलि एसएलसी पढ्नलाई एउटा सिकाए, कलेजमा एउटा शिक्षकले सिकाए।
ए
हाम्रो जीवनमा अनेक गुरुहरू आउँछन् नि, सबैलाई हाम्रो नमन छ, किनकि सबैको माध्यमबाट हाम्रो आध्यात्मिक आफ्नो सर्वाङ्गीण उन्नतिको लागि त गुरुहरूको आवश्यक पर्छ नि।
हजुर। ए हो हो हो।
तर यो चाहिँ अन्तिम जीवनको अन्तिम पडाव, जो मानिस जन्मिएको छ, जन्मिएको अन्तिम पडाव भनेको मोक्षको लागि, आफ्नो स्वस्वरूपमा स्थित हुनको लागि, म को हुँ, म कहाँबाट आएँ र म कहाँ जाने हो, त्यो ज्ञान प्राप्त गर्नको लागि चाहिँ एउटा गुरु चाहिन्छ।
ए अह
त्यो भनेको अन्तिम गुरु हो, त्यसलाई परम गुरु भनिन्छ, सद्गुरु भनिन्छ।
हजुर।
ती गुरुको माध्यमबाट नै हाम्रो जीवनको अभिलष भने जन्मको उद्देश्य पुरा हुन्छ।
ए ए
जसरी भगवान् बुद्धले त सबै थियो नि त,
हो हो।
जीवनको के हो त यो रहस्य भनेर खोज्दै जाँदा उहाँले जो निर्वाण प्राप्त गर्नुभयो नि, हो त्यही प्राप्त गर्नको लागि गुरु चाहियो।
हजुर।
जब हामी पूर्ण रूपमा शान्त हुन्छौँ, शान्ति हामीले प्राप्त गर्छौँ, त्यसको लागि नै गुरु चाहियो। त्यस्तो गुरुदेव हामीसँग हुनुहुन्छ र उहाँले हामीलाई गाइड गरिरहनु भएको छ, दिशानिर्देश गर्नुभएको छ। त्यस कारणले हामीले नेपालमा पनि एउटा यस्तो धाम बनोस् भन्ने गुरुदेवको चाहना छ।
हजुर।
अहिले विश्वका 72वटा देशमा यो चाहिँ ध्यान प्रसार भएको छ, तर नेपालमा चाहिँ हामी जहाँ नेपालबाट गएको आज विश्वमा 72 देश छ, तर नेपालमा हामी अहिले सानो रूपमा छौँ,
ए अलि अब यहाँबाट चाहिँ सुरुवात गर्ने चरणमा हजुरहरू जमर्को गर्दै हुनुहुन्छ।
जमर्को गर्दैछौँ।
हस् त गुरु, धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद।
हस् हस् हस्, धन्यवाद।